बलियाहरूलाई चाहिँ सरकारले लागेको विचाराधीन मुद्दा अर्थात् अभियुक्त भइरहेको मुद्दालाई सरकारले सुटुक्क फिर्ता गरिदिने र निर्दोषहरूलाई चाहिँ झ्यालखानामा कोच्ने, बलियाहरूलाई चाहिँ सरकारले नै संरक्षण गर्ने, यो शैलीले हाम्रो कानुनी राज्य हामीले भन्दै आएका कुरा र त्यसपछि संविधानले बोलेका कुराहरू निरर्थक भएनन् र सर?
यो जुन जोगी आए पनि काने चिरेका भने जस्तै हो सर।
हजुर।
सामान्यता हेर्दा ठुलालाई चेन सानोलाई एन नै भयो।
हजुर
अब यस्तै गर्दै जाने हो भने यो नेपालमा रुल अफ ल होइन कि हुल अफ ल र जनताद्वारा जनताको लागि बनाइएका कानुनहरू चाहिँ के हुने भयो भने नेताहरूको लागि लागू नहुने र सत्तामा बसेका सरकारमा बसेकालाई लागू नहुने भन्ने एउटा यो जुन जोगी आए पनि कानै चिरेका भने जस्तै भयो।
हजुर।
यो यसमा अहिलेको सरकारको रुल अफ ल नभएर यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने लागू हुने भयो।
हजुर।
र यस्तै मुद्दा यदि अहिलेको श्रीमानको सरकारले फिर्ता लिने हो भने नेपालका दसौँ हजार अदालतले दोषी ठहराएका र गम्भीर कसुर भएका, कानुन उल्लङ्घन भएका तमाम यस्तै प्रकृतिका मुद्दाहरूमा धरोटी लिएर बसेका दसौँ हजार जुन अभियोग दाबी लिएर नेपाल सरकार गयो, ती मुद्दाहरू पनि फिर्ता लिए हुन्छ। र यसले गर्दा सरकारको उत्तरदायित्व, जवाबदेहीपन र कानुनी राज्यको अस्तित्वमै प्रश्न उठ्न सक्ने र उठिरहेको छ।
हजुर।
र यसले गर्दा जुनसुकै मनसायले पनि नेपाल सरकारले यो मुद्दा फिर्ता लिँदै जाने र मानवीय उल्लङ्घन गर्दै जाने र दण्डहीनतालाई प्रोत्साहन गर्दै जाने हो भने अहिलेको नेपाली जनताको जीवधनको रक्षा संरक्षण गर्ने दायित्व बोकेको यो जेनजीको सरकारमाथि चाहिँ अन्तर्राष्ट्रिय स्तरमै एउटा कानुन उल्लङ्घन गरेको, मानवाधिकार हनन गरेको प्रश्न उठ्न सक्छ।
हजुर। जस्तो अब यो जुन सरकारले मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको माध्यमबाट मार्फतबाट भनिएको छ, महान्यायाधिवक्ता सरकारको अब एउटा मुद्दा चाहिँ हेर्ने अर्थात् सरकारलाई चाहिँ सहजीकरण गर्ने एउटा भयो। त्यसरी चाहिँ हुनु भनेको चाहिँ हिजो चाहिँ जसरी रिगलहरूले चाहिँ उन्मुक्ति पाएका थिए, यद्यपि पछि त्यो दबाबका कारण फेरि चाहिँ सर्वोच्चले चाहिँ त्यो फैसला गरेपछि अब यति बेला रिगल चाहिँ बाहिर छ र जेलमै रहेको भए पनि आखिरी कानुन चाहिँ बलियाहरूको लागि रहेछ। आज रवि पनि फौजदारी मुद्दामा विचाराधीन भएको व्यक्ति फेरि रिहा धरोटीमा भइसके पछाडि उनको मुद्दा नै फिर्ता गर्ने जुन यो शैलीले चाहिँ हाम्रा संविधानमा भएका व्यवस्था कानुनमा लेखिएका ती सबै कुराहरू चाहिँ धुलिसात पार्यो भनेर भन्यो भने कति चाहिँ उचित हुन्छ सर?
यो के हो भने कानुन र संविधान एकातिर, सरकार एकातिर गइरहेको छ र यसले गर्दा मानवीय क्षति मात्रै होइन कि कानुन पनि गम्भीर, कानुनको गम्भीर उल्लङ्घन गरेको छ, दण्डहीनतालाई प्रोत्साहन गरेको छ र नेपाल सरकारको गलत मनसायका व्यक्तिहरूलाई पनि जतिखेर पनि मुद्दा मामिला नलाउने, संरक्षण गर्ने र जनताको मौलिक हक हनन गर्ने र नेपालको न्याय र कानुन भनेको नेताको पकेटको खल्तीको कानुन हुने भन्ने देखिएको अवस्था छ।
हजुर।
र यो कानुन र न्यायको मापदण्डको अधीनमा रहेर मुद्दा फिर्ता गर्नुपर्ने र अत्यन्त गम्भीर कारणका मुद्दाहरू फिर्ता गर्नुपर्ने र भन्दा पनि नजिकको नातेदारहरूका र आसेपासे र सरकारलाई सहयोग गर्ने र देशी विदेशीका दलालहरूको मुद्दा चल्नै नदिने जुन यो अनुपयुक्त अनाधिकृत हस्तक्षेप गरेको छ, यो एकातिर अदालतको पनि मानहानि हो र अर्कोतिर के हो भने यो व्यक्ति विशेषलाई मात्र कानुन लागू हुने, जनताहरूलाई कानुन लागू हुने र विशेष व्यक्तिहरूलाई कानुन लागू नहुने र अपराधबाट पीडित भएका व्यक्तिहरूलाई चाहिँ घाटमै पुर्याउने, कुनै कानुनको उपभोग गर्न नदिने र कानुनलाई प्रभावित हुने किसिमले जुन यो संविधान ऐन कानुनको मर्म शब्द र भावको विपरीत यो सर्वमान्य कानुनको सिद्धान्त विपरीत जुन यो सरकारले गम्भीर त्रुटि गरेको छ, यो गैर कानुनी छ।
हजुर।
यसमा मलाई लाग्छ विगतका संविधानका सब अदालतबाट प्रतिपादित नजिरहरू, कानुनहरू स्वयं श्रीमानकै बेन्चबाट, अहिलेको सरकार प्रमुखकै बेन्चबाट भएका ललाई चाहिँ उहाँले अहिले जुन हिसाबमा यो रुल अफ लको रूपमा प्रयोग गर्नुभएको छ, यो अधिकार चाहिँ नेपालको संविधान शब्द, भावना र प्रस्तावना विपरीत मात्रै नभएर अन्तर्राष्ट्रिय रुल र कानुनको प्र्याक्टिसबाट पनि विपरीत भएको, स्वयं उहाँले संविधानको रक्षकको हिसाबमा प्रधान न्यायाधीश हुँदा र न्यायाधीश हुँदा गरिएका निर्णयहरू उल्ट्याउने र आफ्नो बचाउका निमित्त केही व्यक्तिहरूलाई सत्ता र सरकारमा सहभागी गराउनका निमित्त अनाधिकृत रूपमा हस्तक्षेप गरेको यो सरासर गलत छ र यसले एउटा मानवीय कानुनको उल्लङ्घन गरेको छ, संविधान र संविधानवादको बरखिलाफ रहेको छ। यसले गर्दा उहाँको दिन प्रतिदिन साख गिर्दै जाने र केही व्यक्तिहरूको लागि सीमित सरकार भएको र नेपाली जनताहरूले आफ्नो बाँच्न पाउने समन्याय कानुन र कानुनको समानताबाट विमुख हुनुपर्ने अवस्था सिर्जना गरिएको हुनाले एउटा पात्रको पछाडि राज्यको कानुन नै उल्लङ्घन गर्ने र दण्डहीनतालाई प्रोत्साहन गर्ने जुन यो दुस्साहस गरेको छ, यसले सरकारको दायित्व र जवाबदाहिता र कर्तव्यविहीन औचित्यहीन अवस्थामा पुगेको र सरकारकै अस्तित्वमाथि नै प्रश्न उठ्न सक्ने ठुलो गम्भीर त्रुटि गरेको देख्छु।
हजुर, जस्तै अब यो सरकारले यसरी राजनीतिक तहबाट निर्णय गरेर मुद्दा फिर्ता ल्याइसकेपछि भोलि अर्को सरकार आइसकेपछि अर्थात् त्यो त अदालतमा भएको मुद्दा त पक्कै पनि सरकारले फिर्ता लिएर मात्रै त्यो चाहिँ निरूपण हुने त होइन होला। भोलि त अदालतले आफ्नै ढङ्गले आफ्नो विवेकका अनुसार फैसला गर्छ होला। अब अदालतले नै फैसला गर्ने कुरालाई सरकारले नै त्यो राजनीतिक पावरका आधारमा फिर्ता लिएकै कारणले रविले उन्मुक्ति पाउने भन्ने र कति सम्भावना रहन्छ सर?
मैले अघि नै भने नि, यो कानुनी राज्यको उपहास गरेको हो।
हजुर हजुर
राज्यको संरक्षणमा कुनै पनि गम्भीर प्रकृतिका मुद्दा लागेका व्यक्तिहरूलाई सरकार र सत्ता जुनसुकै परिवर्तन भए पनि यो कुनै पनि हालतले हुन सक्दैन भन्ने तपाईँले अघि रिगलको मुद्दा भन्नुभयो, त्यसमा पनि छ, त्यस पछाडि रेशम चौधरीजीको मुद्दामा पनि छ।
हजुर
यी तमाम मुद्दाहरूमा यो कहिले पनि नघटेका घटनाहरू नेपालका राजनीतिक कर्मीहरू सत्ता र राजनीतिक व्यवस्था परिवर्तन हुँदै सरकार परिवर्तन हुँदै जाने र जनताले पाउनुपर्ने आफ्नो मौलिक हक कानुन न्यायको पहुँच भन्ने चाहिँ टाढा विमुख हुनुपर्ने र केही व्यक्तिहरूलाई कानुनलाई हातमा लिएर कानुनलाई प्रभावित पार्ने जुन यो जनताको हक छिन्ने अधिकार सरकारले गरेको छ, यो जनताको हक मात्रै होइन, यो अदालतको हक र न्यायपालिकाको सर्वमान्य सिद्धान्तको विपरीत कार्यपालिकाले न्यायपालिकाको काम गर्ने जुन दुस्साहस गरेको छ, यो मलाई लाग्छ भोलि पर्सि नै यसमा रिटहरू दर्ता हुन सक्छन् र त्यो बेला चाहिँ अघि मैले भने नि, यो कानुनको न्याय र कानुनका सिद्धान्तको विपरीत यो जुन अहिलेको महान्यायाधीशको कार्यालयले गरेको निर्णय र नेपाल सरकारले गरेको निर्णय गलत छ।
हजुर।
यसका निमित्त भोलि ठुलो आवाज उठ्न सक्छ। अदालतले यसमा संरक्षक भएर न्यायको संरक्षकको रूपमा रहेको अदालतको ठुलो गरिमामय छ, त्यो अदालतले न्याय गर्छ भन्ने मलाई लाग्छ। र यस्ता प्रश्नलाई सरकारले संवेदनशील र एकदम गहनतम अध्ययन गर्नुपर्ने अवस्थामा भचुवाको भरमा करोडौँ लगानी लगाएका घाँस बाँस कपासको रक्षा गर्न 10-20 रुपियाँ जम्मा गरेका जुन नेपाली जनताले सहकारीमा राखिएका पैसा लगायतका र यो गम्भीर अपराध हो र यस्ता अपराधहरू र यस्ता कसुरदार र यस्ता पीडकहरूलाई अब सरकारले नै संरक्षण गर्दै जाने हो भने भोलि दण्डहीनताको क्वेसन त उठ्छ नै। र यसले अर्को कुरा के उठ्छ भने अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको कानुन भगवान जानुन् भने जस्तै गम्भीर क्वेसन उठ्न सक्छ र यसलाई निरूपण गर्नका निमित्त तमाम न्यायप्रेमी जनता र वकालत गर्ने साथीभाइहरू मित्रहरूले यसलाई कानुन बमोजिम र संविधानको संरक्षकको संविधानवादको संरक्षकको हिसाबमा हेर्ने नै छन् भन्ने मलाई लाग्छ। र यसलाई यदि अनदेखा गरेर यसको परिणामलाई नहेर्ने हो भने व्यक्तिको अधिकार कुण्ठित हुन जाने र।
र कसुरदारहरू नै हाबी हुन जाने र नेपालमा रुल अफ ल नभएर झन्झन हुल अफ ल अगाडि बढ्दै जाने अवस्था सिर्जना भएको देखिन्छ। र यसलाई वञ्चित गर्नका निमित्त जतिसुकै हजारौँ पटक निर्वाचन गराए पनि जनताले, समाजले न्यायको प्रत्याभूति पाउन सक्दैन र यसलाई नेपाल सरकारले गम्भीर रूपमा संवेदनशील भएर हेर्नुपर्ने अवस्था हो। त्यो हेरेन यो गम्भीर मानवीय आपराधिक दृष्टिकोणबाट यो मालाफाइड रूपमा मनसाय प्रेरित र बदनियत चिताएर ल्याएको निर्णय भएको हुनाले यो निर्णय चाहिँ नेपाली जनताको लागि जायज छैन भन्ने मलाई लाग्छ।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।